Hello, hi everyone, Radhe Radhe सबैलाई। यो दसैँको चहल पहल देख्न सक्नुहुन्छ तपाईँहरू सबैजना। मान्छे अब घर फर्किने बेला भयो नि त है। पढ्न बसेको बच्चा बच्चीहरू अनि पढाउन बच्चा बच्ची लिएर बसेको आमाहरू अनि घर जाने गाउँ जाने भनेर कति हर्ष उल्लास हुन्छ नि है। हाम्रो पनि पसलमा आज धेरै भनौँ रिटेलको अब ठिक ठिकै भिडै थियो, त्यो भएर चाहिँ मैले धेरै क्लिपहरू हजुरसँग सेयर गर्न सकिनँ। यो चाहिँ मैले यो छ नि, मैले चाहिँ फर्स्ट टाइम जमरा राखेको नि साथीहरू। अब आमाले, सासु आमाले राख्नुहुन्थ्यो सधैँ, यसपालि चाहिँ मैले राखेको। छर्दैछु म पनि जमरा कस्तो हुन्छ अब मैले राखेको जमरा, म धेरै एक्साइटेड छु। हाम्रो चाहिँ फ्यामिली अलि धेरै हुनुहुन्छ अनि हाम्रो फ्यामिली मात्रै लगभग 5जना दाजुभाइ हुनुहुन्छ, 5जना हामी बुहारीहरू, बच्चा बच्ची गरेर सबै गरेर 18-20 जना छौँ होला हामीहरू। अनि हाम्रो फ्यामिली मात्रै है। अनि हाम्रो अब लगत्तै अरू बुवाहरूको फ्यामिली लगाएर त हामी धेरै छौँ। त्यही भएर चाहिँ हामीले जमरा दुईवटा कार्टुनमा, चारवटा कार्टुनमा राखेको छ, दुईवटा ठुल्ठुलो कार्टुन, अरू सानो सानो कार्टुन। हजुरहरू सबैले पनि जमरा राखिसक्नुभयो होला है। दसैँ आउँदा कस्तो एक्साइटमेन्ट हुन्छ, चाडपर्व आयो भने छुट्टै फिलिङ्स हुन्छ कि, पोजिटिभ भाइब्स, कस्तो एनर्जी आउँछ है, भित्र फिलिङ्सहरू पनि सबै पोजिटिभ आउँछ कि। अनि यो भिडियोमा चाहिँ मैले एउटा सरप्राइज पाएको थिएँ कि मलाई मुटु ढुक्क भएको थियो कि। त्यो सरप्राइजको मैले क्लिप बनाउन पनि भ्याएन, म आफै एक्कासी सरप्राइज भएँ अनि कसरी क्लिप बनाउने है। त्यो सरप्राइज के हो म तपाईँहरूसँग नेक्स्ट भिडियोमा पक्कै पनि सेयर गर्नेछु। मैले चाहिँ पाएको सरप्राइज, मैले सायद लाइफमा फर्स्ट टाइम सरप्राइज पाएँ होला क्या। त्यसरी ढुक्क हुने गरे मुटु मेरो त कस्तो ढुक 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 भएको कि एकछिन त। आमा मलाई सिकाउँदै हुनुहुन्छ जमरा राख्न, दसैँको लागि जमरा राख्ने भनेर। अब दसैँ आइसक्यो, परदेशमा भएको, टाढा टाढा भएको, कमाउनु गएको मान्छेहरू ठुलो चाडबाड भनेर घर आउनुहुन्छ आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्न। तपाईँहरूको सबैको दसैँ पनि शुभ रहोस्। तपाईँहरूलाई दसैँको फेरि पनि शुभकामना। मेरो भिडियोहरूमा लगत्तै म शुभकामना दिइरहनेछु तपाईँहरूलाई। तपाईँहरूको ब्लेसिङ्स पनि मलाई लागोस्। तपाईँहरूको सपोर्टले नै म अगाडि बढ्ने आँट गरेको छु। तपाईँहरूको सपोर्टको लागि सब्सक्राइबरहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीले टिका पनि यही नै रुममा लगाउनु भएको हुनाले जमरा यही रुममा राखेछौँ हामीहरूले। छ नि साथीहरू, लाइटको समस्या आजभोलि धेरै भएको छ क्या। साँझ कि खाना पकाउने बेलामा जान्छ, नत्र भने खाना खाने बेलामा जान्छ, होइन भने केही भएन भने लास्टमा चाहिँ भाँडा माझ्ने बेला जान्छ कि, यस्तो तनाव हुन्छ। लाइट गएको थियो यति बेलामा चाहिँ नानीले मलाई मोबाइलको लाइट देखाइरहेको थियो, मैले भान्सा सरसफा गर्दै थिएँ। यो हाम्रो घरको छेउमा यता दाइकोमा पारिजात छ कि, कस्तो मिठो बास आउँछ यो राति मग मग मग। मैले अब जाडो दिनमा फुल्छ नि यो, अनि बास्ना आयो भने भाँडाहरू माझेर भान्साको काम भ्याएर चाहिँ बाहिर आएर एकदम कुर्सीमा बस्छु कि एकछिन, अनि मिठो बास्ना, यस्तो मिठो यसको बास्ना छ, मलाई त एकदमै मनपर्छ साथीहरू। आजको लागि यति नै। नेक्स्ट भ्लगमा तपाईँहरूसँग पक्कै पनि मेरो सरप्राइज सेयर गर्नेछु म, त्यसको लागि पनि मेरो नेक्स्ट भ्लग पक्कै हेर्नुहोला। अहिलेको लागि bye bye, have a nice day सबैहरूलाई।